Hello everyone and सेवाने to all my Rai भाइ है। र आज चाहिँ म हेर्नुहोस् न टिस्टा खोलाको बगरमा आएको छु। हेर्नुहोस् ल, मेरो पछाडि ठुलो बगर निस्केको छ है, टिस्टा खोला अलिक घटेर, जहाँ माछा मार्नेहरू माछाहरू मारिरहेछन् है। अनि ऊ माथि देख्दै गरेको हेर्नुहोस् न, यो चाहिँ टिस्टा बजार, जहाँ धेरै बिल्डिङहरू देखिरहनु भएछ नि तपाईँहरूले। यो चाहिँ हो टिस्टा बजार। अनि आज खोला हेर्नुहोस् न कति शान्त, स्थिर अनि सुन्दर देखिरहेछ। अनि यो खोलाको पानी चिसो छ है। तर जब 4 अक्टोबर 2023 सिक्किममा साउथ लोनार लेक ब्रस्ट हुँदा यही खोलाले ठुलो भयानक रूप लिँदा, बाढ आउँदा टिस्टालाई ठुलो क्षति पुर्याएको थियो। टिस्टाको अर्थव्यवस्था लथालिङ्गै बनाएको थियो है। सम्पूर्ण टिस्टावासी नै त्यो दिन रुएको थियो। टिस्टाले धेरै चिजहरू गुमाए, जस्तै कतिले घर गुमाए, कतिले आफ्नो गाडी सम्पत्तिहरू गुमाए। अनि टिस्टा त्रिवेणीमा जहाँ धेरैजसो युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरू क्याम्पिङ आयोजना गर्ने गर्थे है, त्यहाँनिर दोकानपाट गर्थे, कतिले गाडी कुदाएर आफ्नो जीविका आर्जन गर्थे। तर 4 अक्टोबर 2023 को फ्लडले सम्पूर्ण युवा युवतीहरू बेरोजगार बनाए। हेर्नुहोस् ल, म तपाईँहरूलाई मुख्य कुरा के देखाउन गइरहेछु भने यहाँ जहाँ तपाईँहरूले ढुङ्गा, माटो, बलुवाहरू देखिरहनु भएको छ नि है, यहाँनिर चाहिँ टिस्टाको खेल मैदान हुने गर्थ्यो है 4 अक्टोबर 2023 भन्दा अघि, जहाँ प्रत्येक वर्ष टिस्टाको Independence Day celebration football tournament हुने गर्थे, जहाँ कालिम्पोङको अन्य क्षेत्रहरू झैँ यहाँ पनि त्यस्तै कार्यक्रमहरू हुने गर्थे। तर 4 अक्टोबर 2023 मा टिस्टाले यो खेल मैदान पनि गुमाए। हेर्नुहोस् ल, म तपाईँहरूलाई यो केही दृश्यहरू इन्डिपेन्डेन्स डेको देखाइरहेको छु, फुटबलहरू देखाइरहेको छु। हेर्नुहोस् ल,
अब केही क्षणमा नै हामीसित आजका हाम्रा मुख्य अतिथि हाम्रा क्षेत्रीय सभासद श्री मणिप्रसाद राईज्यू हामी माझ हुनेछन्। टिस्टा ब्रिज हाई स्कुलका ब्यान्ड ग्रुपलाई उहाँलाई स्वागत गर्नुको निम्ति तयार बसिदिने पनि हामी यहाँबाट विनम्र निवेदन गर्दछौँ।
टिस्टाको खेल मैदान मिनी स्टेडियमको रूपमा परिणत हुँदै गरेको अवस्था थियो। अनि यो खेल मैदान टिस्टावासीको निम्ति खेल मैदान मात्र नरहेर सम्पूर्ण टिस्टावासीलाई खेलसित जोडाउने एक माध्यम पनि थियो, जहाँ युवा भाइहरू यस खेल मैदानमा आउँदाखेरि बुट, जर्सी, गोली मात्र लिएर आउँथेनन्, उहाँहरू सपनाहरू पनि लिएर आउँथे। हामी पनि यही ग्राउन्डमा खेल्यौँ, हाम्रा अघिका दाजुहरू पनि यहीँ खेल्थे अनि सानसाना युवा भाइहरू पनि यहीँ खेल्ने गर्थे। तर 4 अक्टोबर 2023 को फ्लडले अब ग्राउन्ड नै रहेनन्, आउने ती सानसाना नानीहरू कहाँ खेल्लान् भन्ने एउटा प्रश्नहरू धेरै छ। जे होस्, टिस्टामा धेरै सङ्घ संस्थाहरू छ, क्लबहरू छ अनि श्रमदान गर्नेहरू पनि धेरै छन् अनि पहाडमा जिटिए छ। टिस्टालाई खेल मैदानको खाँचो छ, युवा भाइहरूलाई खेल मैदानको आवश्यकता छ। Let's make Teesta playground once again. अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला। And thank you for watching this video.